अमेरिका जाने होइन त साथीहरू? गएका वर्षहरू जस्तै यसपालि पनि डिभी लोटरी धेरै चाँडै नै खुल्ने भएको छ। आज चाहिँ 2019 23 सेप्टेम्बर रहेको छ। अमेरिकी विदेश मन्त्रालयका अनुसार यसपालिको डिभी लोटरी चाहिँ 2019 अक्टोबर 2 देखि सुरु भइरहेको छ। पक्कै पनि तपाईँले त्यहाँबाट डिभी भर्न सक्नुहुन्छ र त्यस्तै गरिकन त्यो टाइम चाहिँ रहनेछ 2019 नोभेम्बर 5 तारिकसम्म। ओके, र त्यस्तै नै समय रहनेछ यो युएसए को समय अनुसारले अक्टोबर 2 को दिउँसो 12 बजेदेखि सुरु हुनेछ र त्यस्तै गरिकन यो अन्त हुनेछ 2019 नोभेम्बर 5 दिउँसो 12 बजेसम्म रहनेछ। त्यो भित्रमा तपाईहरूले डिभी भर्न सक्नुहुन्छ। तर साथीहरू, जुन सदा चाहिँ हामीले डिभी भर्दै आइरहेका छौँ त्यसमा चाहिँ नियममा चाहिँ परिवर्तन भएको छ। यसपालि तपाईहरूले यदि डिभी भर्न जानुहुन्छ भने, डिभी भर्नुहुन्छ भने पक्कै पनि त्यसको साथसाथै तपाईँले आफ्नो पासपोर्टको इन्फर्मेसन पनि दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले पासपोर्ट बनाएर राख्नुहोला पक्कै पनि, किन भन्दाखेरि तपाईँले आफ्नो डिभी भर्ने क्रममा चाहिँ पासपोर्टको विभिन्न प्रकारको जानकारी तपाईँले त्यो फर्ममा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। तर एउटा कुरा हो, यदि तपाईँले डिभी भर्दै हुनुहुन्छ भने तपाईँको पासपोर्ट त चाहिन्छ नै, किनभने तपाईँको पासपोर्टको विभिन्न जानकारीहरू तपाईँले फर्ममा भर्नुपर्ने हुन्छ। तर यदि तपाईँ म्यारिड हुनुहुन्छ, तपाईँ आफ्नो छोराछोरीको लागि, त्यस्तै गरिकन तपाईँ आफ्नो श्रीमतीको लागि चाहिँ त्यहाँ चाहिँ पासपोर्ट नम्बर चाहिँदैन, पासपोर्ट बुझाउनु पर्दैन, केवल तपाईँको पासपोर्ट चाहिँ जानकारी चाहिन्छ त्यहाँ चाहिँ। र यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने तपाईँले पनि पासपोर्ट बनाउनु पर्ने हुन्छ र पासपोर्टको इन्फर्मेसन तपाईँले डिभी भर्ने क्रममा चाहिँ राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसपालिको डिभी भर्ने नियममा परिवर्तन यही रहेको छ कि तपाईँले आफ्नो पासपोर्टको जानकारी चाहिँ दिनुपर्ने हुन्छ डिभी लोटरी भर्ने बेलामा चाहिँ। र साथीहरू, डिभीको अर्को कुराहरू त यहाँहरूलाई थाहै छ कि हामीले चाहिँ यो डिभी कार्यक्रममा सहभागी हुनको लागि 12 वर्षको कोर्ससहित हाई स्कुल वा सो सरहको पढाइ पुरा गरेको हुनुपर्छ, अनि मात्र तपाईँले डिभीमा सहभागी हुन सक्नुहुन्छ। अर्को कुरा पनि यहाँहरूलाई जानकारी दिन चाहन्छु, यसपालिको डिभी भर्ने क्रममा चाहिँ निम्न देशहरूले चाहिँ भर्न पाइने छैन। यी देशहरूका नागरिकहरू योग्य हुने छैनन् डिभीको लागि चाहिँ। त्यस्तै म नाम भन्न चाहन्छु, जस्तै कि यहाँ नाम रहेको छ, जस्तै कि बङ्गलादेश, ब्राजिल, क्यानाडा, चीन, Colombia, Dominic Republic, El Salvador, Guatemala, Haiti, India, Pakistan, Jamaica, Mexico, Nigeria, Philippines, दक्षिण कोरिया, बेलायत र भियतनामका नागरिकहरू योग्य हुने छैनन् भनी भनिएको छ। अब चाहिँ हामीले डिभी भर्ने क्रममा चाहिँ हामीले आफ्नो पासपोर्टको कुन कुन कुराहरू चाहिँ फर्ममा राख्नुपर्ने हुन्छ डिभी भर्ने क्रममा, त्यो म भन्न गइरहेको छु। जस्तै भनिएको छ, यसपटक डिभी लोटरीमा सहभागी हुनको लागि अमेरिकी सरकारले पासपोर्ट अनिवार्य गरिएको छ र त्यस्तै नै डिभी लोटरी फर्म भर्दा पासपोर्ट नम्बर दिनुपर्ने हुन्छ। त्यस्तै नै हामीले पासपोर्ट जारी भएको देश, कुन देशबाट पासपोर्ट जारी भएको छ त्यो देशको नाम दिनुपर्ने हुन्छ। पासपोर्टको अवधि लगायतका विवरणहरू भर्नुपर्ने हुन्छ हामीले चाहिँ आफ्नो डिभी भर्ने फर्ममा चाहिँ। त्यस्तै नै जुन पासपोर्टको म्याद हुन्छ त्यो म्याद चाहिँ हुनुपर्ने हुन्छ। भनिएको छ, मुख्य आवेदकका हकमा पासपोर्ट अनिवार्य परे पनि परिवारका अन्य सदस्यहरूको लागि विवरण बुझाउँदा भने ती सदस्यहरूको पासपोर्ट नम्बर आवश्यक नपर्ने अमेरिकी सरकारले जनाएको छ। त्यस्तै नै साथीहरू, यसपालिको डिभीको नतिजा कहिले आउँछ त भने पनि यहाँ इन्क्लुड गरिएको छ। जस्तै कि अक्टोबर 2 देखि नोभेम्बर 5 सम्म भरेको डिभी लोटरीको नतिजा सन् 2020 को मे 5 देखि आउन थाल्ने जनाइएको छ। यदि डिभी लोटरीका लागि छनौट भएमा र सबै योग्यता पूरा गरेमा सन् 2020 को अक्टोबरदेखि अमेरिकाको भिसा पाउन सकिनेछ भन्ने पनि यहाँ उल्लेख गरिएको छ। त्यसमा साथीहरू, यो भिडियोको अन्तिममा एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँले पासपोर्ट बनाउनुहुन्छ भने पासपोर्टमा म्याद चाहिँ पक्कै पनि हुनुपर्ने हुन्छ। जब तपाईँको मानौ तपाईँ लकी हुनुहुन्छ भने तपाईँको नाम निस्किन्छ पक्कै पनि र तपाईँले अमेरिका जानुहुन्छ, 1-2 वर्ष त लाग्छ पक्कै पनि, त्यति बेलासम्म तपाईँको जुन एउटा पासपोर्ट हुन्छ त्यो चाहिँ म्याद रहनुपर्ने हुन्छ, त्यसको चाहिँ भ्यालिड हुनुपर्ने हुन्छ। ओके, यहाँ भनिएको छ, नयाँ नियम अनुसार डिभी लटरी भर्न चाहनेहरूले कम्तीमा सन् 2022 को अप्रिलसम्म म्याद रहेको पासपोर्ट प्रयोग गर्न कानुनविदहरूले सुझाव दिएका छन्। सन् 2021 को सेप्टेम्बर अन्त्यसम्म भिसा पाउन सकिने र भिसा लिने बेलामा पासपोर्टको म्याद कम्तीमा 8 महिना हुनुपर्ने भएकाले डिभी लोटरी भर्दा नै यदि सन् 2022 को अप्रिलसम्म म्याद भएको पासपोर्ट छैन भने नयाँ पासपोर्ट बनाउन सुझाव दिएको छ।
डिभी लोटरी भर्दा प्रयोग भएको पासपोर्ट सन् 2022 को अप्रिल अगाडि नै एक्सपायर भएमा भिसा पाउने बेलामा समस्या हुन सक्ने जनाइएको छ। त्यस कारणले गर्दाखेरि पासपोर्टको म्याद एकदम नै हुनुपर्ने हुन्छ त्यति बेलासम्म चाहिँ। र साथीहरू, यो खबर चाहिँ मैले खसो खासबाट लिएको छु। भन्दै यहाँको डिभी लोटरीको लागि बेस्ट अफ लक भन्न चाहन्छु। Thank you so much.